बनाउँदिनँ बाटो। म बाटो बनाउँदिनँ। पैसा सैसा छैन पनि भए पनि म अहिले पैसा मसँग भए पनि म बाटालाई दिन्न भनेपछि सक्यो। 2 वर्ष म बाटालाई पैसा दिन्न।
ढोका हान्ने दुनियाँ गरेको होइन, अब ढोका खिड्की मिल्दैन थियो, नैतिकताले हामीहरूलाई दिँदैन थियो, तैपनि हामी बाहिर बसेर कुरा राख्यौँ।
त्यस्तो गर्नु पनि त मिल्दैन। उहाँ त 10,000 रुपियाँ पैसा निकाल्नको लागि उहाँ हिचकिच।
तपाईँको एक्सन के के छ लिनुहोस्। यत्रो पावरवाला मान्छे के हेरेर बस्नु भएको?
पावरदारी होइन, अब बाध्यता छ नि बहिनी।
यत्रो भिटो पावरमा बसेर मान्छे बत्ती काट्नुहोस्, घरै चलाउनुहोस् न ल्याएर डोज जानुहोस्। यहाँ हप्की तप्की फुटानी ल्याएर चाहिँ के हुनेवाला छैन। किन कराएको त्यस्तो बिहान आएर? भित्र नआउँदैछु, यहाँ त घर सुरुकै बोको त उठाएर।
होइन, बोलाएको बाहिर निक्लिनु, तपाईँको के छ कुरा भनेर नि।
बोलाएको हो, करायो यही बहिनी आयो पहिला के करायो?
खुर्की लाउनु भएको छ,
हो, यसरी यतिको बोलिदिनु भयो भने त भयो नि त। अब
ल जो भए पनि बोलाउनु, तपाईँको खातिर हामी यत्रो मान्छे जम्मा भइरहेछौँ भने
भनिरहेको छु, नुहाउँदैछु, एकछिन हल्ला नगर्नु भन्छु, कराई चिच्याएर उग्र त गर त।
उफ्रेको त छैन है बहिनी, यत्रो समाजलाई बेकुफ नबनाऊ है।
आइदिनुहोस्, बाहिर निस्किदिनुहोस् भनेको छ।
म होइन ल धेरै अब जतिसुकै बोले पनि
उफ्रेको चाहिँ कोही छैन।
हजुर,
बाटो बन्दैन, मबाट बाटाले पैसा दिँदैन, जे गर्नुपर्छ गर्नु, त्यति हो। होइन दुईतिर होस् चारतिर होस्, मसँग पैसा छैन भने यहाँ दुईतिर बाटो छ भने जबरजस्ती गर्न मिल्छ सरकारले मसँग? अनि बनाउँदिनँ बाटो। म बाटो बनाउँदिनँ। पैसा सैसा छैन पनि भए पनि म अहिले पैसा मसँग भए पनि म बाटालाई दिन्न भनेपछि सक्यो। 2 वर्ष म बाटालाई पैसा दिन्न। 2 वर्ष पछाडि मेरा सुरले बनाए बनाउँछु, नभए छोडिदिनु मेरापट्टिको बाटो, त्यतिकै माटै छोडिदिनु।
समाजले त्यसो भन्दैन नि त दिदी।
समाजले के भन्छ मलाई थाहा छ होइन। समाजले त्यसो भन्दैन भने गर्नु पर्छ नि त खुरुखुरु।
अब 10-12 दिनभित्र घर बाध्यको रूपमा बनाइसक्नुपर्छ हामीले।
बाटो नबोल्नु, यहाँ घाँटी खसखसायो, म बाटालाई पैसा दिन्न, जे गर्नुहुन्छ गर्नु, जानु। यहाँ बिहान बिहान यस्तो हल्ला गर्ने होइन धेरै। अस्ति यहाँ सुरुदेखिको म बनाउँदिनँ भन्दा मलाई जिस्किन घरिघरि आएर यहाँ के कराएको त्यसरी?
जिस्किएको हो त, हामी तपाईँसँग केटाकेटी हो र खेल्न आएको हो र?
होइन भने अस्ति मैले उसँग कुरो तोडिएको हो,
हेर्नु त यत्रो मेटेरियल झरिरहेछ, अब मेटेरियल झरो पैसा चाहियो भनेर तपाईँसँग मात्रै पैसा उठाउन आएको हो त?
मलाई सोधेर मेटेरियल झरेको हो।
यो त सबैसँगै त्यहाँ उठाइरहेको छ नि।
बाटो बनाउँदिनँ भन्नु मलाई सोधेर मेटेरियल झरेको हो।
ए मोटु
तपाईँसँग मात्रै होइन, सारा सबैले पैसा दिइसक्यो, तपाईँले दिनु भएन, के हो त तपाईँको वास्तविक कुरो बुझौँ भनेर।
ड्रेसमा देखिनु हुँदैन क्या, त्यसै इन्डिभिजुअल गरिरहेको छु या।
मैले म बाटो बनाउँदिनँ पैसा दिन्न भन्दा त के को खास कुरो भने मैले बनाउँदिनँ।
बनाउँदिन त भन्नै पाइँदैन कि तपाईँले पाउने नगरपालिकाको फ्यासिलिटी लिनुहुन्छ हुन्न?
नगरपालिकामा जान्दिनँ, नगरपालिकाको कुराहरू तपाईँ उयो गरेर गर्नुहोस्, फेसिलिटी
होइन, सुविधा, सेवा सुविधा तपाईँ लिन चाहनुहुन्छ हुन्न?
बढी नबोल्नु न, म बाटो बनाउँदिनँ, जानुहोस्। भयो।
खास समस्या चाहिँ के भएको? यो बाटोको पैसा नदिनु भएको होइन, कति पर्सेन्ट निकाल्नु पर्ने?
अब अमृत सर उतै उ गर्नुपर्छ, वडामा बोलाइदिने, हामी निवेदन लेख्छौँ। यो बिजुलीको पहिलो कुरो उसलाई बत्ती काटिदिउँ, अनि उहाँलाई पनि हामी पनि देखाउँ न अब
ए काट्दा हुन्छ, बत्ती काटेको हुन्छ हुन्छ, अहिले गरेर गरे हुन्छ।
के गर्नुपर्ने फ्यासिलिटी दिने ठाउँमा
काट्दिनु काट्दिनु, बत्ती नै काटेको के फरक पर्दैन।
उहाँलाई हामी नगरपालिकाबाट पाउने सेवा सुविधाबाट वञ्चित गराउने व्यवस्था मिलाउँ, अरू कुरो त्यस्तै हो।
अहिले फोन गरिदिनु, काटिहाल्छ नि तुरुन्तै। काट्नु काट्नु, बत्ती काट्नु, पानी काट्नु, पानी त के काट्छ अब, यो पनि आएर बुन्दो हो, लगाउनु के गर्नु त?
छ है आज र हिजो र आज तिनवटा। छ।
होइन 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 भाइ, म अहिले 2 वर्षसम्म म यो बाटो बनाउँदा नि बनाउँदिनँ, मेरा हिसाब मपट्टिबाट म पैसा पनि दिन्न बाटालाई।
सहमतिमा आउनु पर्यो, अलिकति त्यो पैसा छैन अहिले भनेर त्यो 2 वर्ष 5 वर्ष छैन कसले हालिदिन्छ बाटो बनाउन हाल्छ तैँले?
पैसा छैन भनेर होइन, पैसा भए पनि बाटो बनाउँदिनँ, सकेको नि। लागेको छैन, अर्ध के लाग्छ, मुद्दा के चल्छ चलाउनु।
होइन भन्छ भने त्यसको लागि कानुनी प्रक्रिया छ नि त। किन भन्छ भने अब हाम्रो तर्फबाट
होइन, सहुलियतहरू सेवा हामीले वडामा गएर अब वडा प्रतिनिधि आउनु भइरहेछ,
होइन सेवा काटेर बत्ती नदिएको घरमा भन्नु, कम्प्लेन गर्नु जानु, काटो
सेवा सुविधाहरू वञ्चित गराउँदाखेरि अप्ठ्यारो पर्छ तपाईँलाई नै।
गराउनु गराउनु गराउनु। तपाईँको एक्सन के के छ लिनुहोस्। यत्रो पावरवाला मान्छे के हेरेर बस्नु भएको?
पावरदारी होइन, अब बाध्यता छ नि बहिनी।
यत्रो भिटो पावरमा बसेर मान्छे बत्ती काट्नुहोस्, घरै चलाउनुहोस् न ल्याएर डोज जानुहोस्। बाटो बनाउँदिनँ अहिले। अस्ति भनेको नि मैले राम्रो मुखले, नराम्रो नबोली हुँदैन।
लु चकमन्न भइयो।
चक्क मन्न चक्क मन्न। अब यहाँ
मेटेरियलहरू चाहिँ सबै झरिसकेको हो।
झरिसक्यो त।
एउटा निर्णय लेख्नु नि त ल, म लिएर आउँछु मान्छे।
पुलिस क्याम्प लिएर आइज फटाफट गर। अब के गर्नु त, अब हामी पनि बाध्यतै छौँ।
बाध्य भयो।
हामी बाध्य। अब
हेर्नु है, उतापट्टिको पैसा आइसक्यो। 3 महिना अघिदेखि दिएको।
कटाइ भएन नि, बत्ती सत्ती कटाउनु न, फेसिलिटी दिने ओडाले। मैले यहाँ पैसा नतिरी चलाएको छु, बत्ती कटाउनु।
अब के के हुन्छ नि बहिनी, अब तिमी
होइन, तिमी
अब के के हुन्छ त्यतै गर्नुहोस्।
मान्दैनौ त बहिनी भनेर मैले अस्ति पनि सम्झाएँ।
कम्तीमा पनि बाटो हो दिन्छु भन्ने चाहिँ हुनुपर्ने हो तपाईँसँग, होइन?
नदिने नदिने अहिले बाटोले पठाइदिनु।
अब ढिलो चाँडो हुन्छ दिन्छु भन्न सक्नुपर्ने ठाउँमा म दिँदै दिन्न भनेर चाहिँ
ढिलो चाँडो होइन, अहिले मसँग पैसा हातमै भयो भने म दिन्न, बाटो बनाउँदिनँ।
ल होइन, कुरो सकियो।
जानु। अस्ति सकेको मैले अस्ति भनेको यो कुरो, आज मात्र होइन। यो कार्की भाइलाई मैले अस्ति भनेको होइन, यो मोटा भाइ र उसलाई कार्की भाइलाई घरिघरि के हो,
घरिघरि त अब सबै समाजले
होइन भए सम्झाउँदा तपाईँलाई भन्दा तपाईँलाई सम्झाउँदा भए होइन।
एकचोटि
चाहिँ अहिले
तपाईँको शुभ नाम भन्नुहोस् न।
मेरो केदार बहादुर कठायत हो।
कठाएको।
हजुर,
तपाईँ यो ध्रुवतारा टोलको चाहिँ
ध्रुवतारा टोल होइन, यो हो अधुरो दलदले मार्ग निर्माण कार्य समितिको अध्यक्ष हो म।
मार्गको अध्यक्ष हुनुहुन्छ तपाईँ।
हजुर
जस्तै अब यहाँ कोही व्यक्तिहरू यस्तो कायर पनि हुन्छन् होइन, तपाईँहरू देखि मैले देखेँ पनि, मैले इन्डिभिजुअल तरिकाले मैले भिडियो पनि गरेँ होइन।
हजुर हजुर।
अब यस्तो समाजमा यस्ता व्यक्तिहरूले टोल विकासले के गर्छ?
टोल विकासले अब हामीहरूले टोलै मिलो भने त कुनै पनि उहाँलाई जे त्यस्तो व्यक्तिलाई जे पनि गर्न सकिन्छ, टोलै मिलो भने। तथापि टोलबाटै तिरस्कृत गरिहाल्नु भन्ने अवस्था त अहिले आउँदैन, किनभने सानो एउटा बाटाका न्युमा यत्रो ठुलो उग्र रूप त लिन मिल्दैन। तैपनि हामी कानुनी प्रोसेस अनुसार ओडाले दिएको फेसिलिटी हो, हामीहरूले
तर नेपाल सरकारले तपाईँको 40 र 60 बनाएको छ नि, पब्लिकदेखि तपाईँको 40 अनि 60 चाहिँ सरकारदेखि भन्ने खालको कुरा छ नि।
अनिवार्य उठाउनै पर्छ। हजुर, तर त्यही भइराखेको छ।
अहिलेसम्म लागू नै भइराखेको छ नि, तर उहाँले किन लागू गर्नु भएन त?
तर यसमा के हो, यदि घडेरिनेवाला थिए, कहीँ कन्ट्याक्ट हुन सकेको थिएन भने हामी त्यसलाई जुन ठेकदार, अब भोलि हामी यो ठेकदारलाई पनि घर हेर्छ यत्रो छ, यो मान्छेले पैसा दिएको छैन भन्दाखेरि अप्ठ्यारो पर्छ हामीहरूलाई। अब यस्तो व्यक्तिलाई हामी टोल समाज मिल्छौँ, केही हामी उहाँहरूसँग अझै पनि कन्भिन्स गराउने प्रयास।
उहाँको भागमा कति फुट भेट्छ?
31 फुट, 31 फुट होइन है, 31 फुटै होला मलाई जहाँसम्म लाग्छ।
31 फुटमा चाहिँ उहाँले कति रकम तिर्नुपर्छ?
सरदर हेर त है, 10,295 रुपियाँ।
10,000
10,000 पैसा, 10,000 रुपियाँ पैसा निकाल्न सक्नु भएन, यत्रो चाचारताले गर्छ।
अब हजुरले घर हेरिदिनु न, मुख्य कुरो घडेरी मात्रै भएको थियो भने पनि हामीहरूले केही दिन लौ न यसो घडेरीवाला छ, कन्ट्याक्टमा छ, हामी यसो गर्छौँ भन्नु।
होइन, भए पनि दिन्न भनेपछि सकिहाल्यो नि।
पान्तले घर छ, बाटो बनाउँदिन भन्नुहुन्छ। टोल समाजले के भन्ला?
उहाँले त पैसै दिन्न भनिसक्नुभयो त।
बाटो पनि मलाई चाहिँदैन, पैसा पनि दिन्न भन्नुहुन्छ,
बाटो त भेटिरहेछ त, यहाँ बाटो माथिल्लो बाटो पनि भेटिरहेछ, कारण किन?
भेटिरहेको छ। कारण यो टोलसँग चाहिँ अलिक अहम भावना भएर, अलिक टोलवासी भन्दा पनि म
उहाँको घर चाहिँ पास छ कि छैन?
पास, मलाई जहाँसम्म लाग्छ घर नक्सा पास भएको छैन।
घरे नगरपालिकाले बनाउन दिन्छ त? पास बिनाको घर बनाउन दिन्छ? सरकारले दिन्छ?
घर त नगरपालिकाले दियो दिएन, उहाँले आफू खुसी बनाउनु भयो होला। त त्यो विद्युत प्राधिकरणले कसरी चाहिँ फ्यासिलिटी दियो बिजुली बाल्न, पानी खानेपानीले के भनेर खानेपानीको व्यवस्था गर्यो होला, यो हामीहरूले बुझ्नै गाह्रो छ।
तपाईँ एउटा दलदले मार्गको तपाईँ एउटा समितिको अध्यक्ष हुनुहुन्छ होइन?
हजुर,
तपाईँ अहिले सबै अरूसँग सबैसँग सहमति भइसक्यो, उहाँसँग मात्रै बाँकी छ, जुन कमला बस्नेतसँग मात्रै बाँकी छ होइन?
मात्रै एकजना हुनुहुन्छ जो उहाँ चार तले घर बनाएर
तर उहाँले के पनि आरोप लगाएको देखियो भने दिनका दिन आएर मलाई किचकिच केटाकेटी जस्तो गर्यो भन्ने खालको कुरा गरिराख्नु भएको छ त उहाँले।
भनिगए। त्यसरी मैले अब हेर्नु है, उहाँलाई हामी 8 बजेदेखि लगभग, हजुर पनि यहीँ हुनुहुन्थ्यो, 8 बजेदेखि जम्मा भयौँ। 8 बजेदेखि उहाँ नुहाउन पसिरहेछु भन्नुभयो। उहाँ पनि उहाँले धेरै कुरा बरबराइराख्नु भएको थियो, भनिराख्नु भएको थियो। तैपनि हामी धैर्य गरेर, समाज हो नि त, एउटा समाजको एउटा छोरी मान्छेलाई हामीहरूले त्यति साह्रो अपव्याख्या गर्न मिल्दैन भनेर हजुर बाहिर निस्किदिनुहोस्, एकछिन नुहाएर निस्किदिनुहोस् भन्यौँ, यहाँ बस्यौँ, बाहिर बोलायौँ, तैपनि उहाँ आइदिनु भएन।
सम्मानका साथ तपाईँहरूले बाहिर बोलाउनु भयो,
छोरी मान्छे सहित हामी गयौँ त्यहाँ, हामी एक्लै गएर चाहिँ ढोका हान्ने दुनियाँ गरेको होइन, अब ढोका खिड्की हुँ मिल्दैन थियो, नैतिकताले हामीहरूलाई दिँदैन थियो, तैपनि हामी बाहिर बसेर कुरा राख्यौँ।
त्यस्तो गर्नु पनि त मिल्दैन। उहाँ त 10,000 रुपियाँ पैसा निकाल्नको लागि उहाँ हिचकिचाउनु भयो नि त,
त्यो मात्रै हो, उहाँले म पैसा भए पनि म दिन्न ल, जहाँ जान्छ जे गर्छस् भनेर त हजुरले पनि सुन्नुभयो त,
त्यो पनि प्रमाणै छ नि यहाँ। अब जस्तै तपाईँको यस्ता पनि समाजमा यस्ता पनि व्यक्तिहरू भेटिन्छन्, कायर व्यक्तिहरू जुन कि समाजसँग मिल्नै नचाहने व्यक्तिहरू भेटिन्छन्। आज उदाहरणको लागि हामी कमला बस्नेत भेटियो,
भेटिनुभयो।
अहिले पैसा छैन भन्दा त हुन्थ्यो नि त उहाँले।
हामीहरूले पनि त अब जुन वडाबाट प्रतिनिधि सर अब हामीहरूले बोलायौँ, हुन त आधिकारिक होइन उहाँ होइन, तैपनि हाम्रो टोलकै हुनाले आइदिनु भएको छ र पनि उहाँसँगै प्रत्यक्ष भनिसक्नुभयो त, म पैसा भए पनि म दिन्न।
हजुर,
एकजना व्यक्तिले गर्दा हेर्नु त यत्रो अब नेपाल सरकारले तोकिदिएको बजेट आएको छ, हामीहरूले 40% सम्पूर्णबाट उठाइसकेका छौँ। हजुरले पनि यति आज छैन भनिदिनुहोस् तर भोलि छ भन्ने कुरा राखिदिनुहोस् भन्दा पनि त्यो पनि उहाँबाट आएन, हुँदैन भन्नु।
मबाट हुँदैन भन्नुभयो डाइरेक्ट भन्नु।
अब तपाईँ आफै भनिदिनुहोस्, यस्ता व्यक्तिलाई के गर्दा कसरी चाहिँ कि लाइनमा टोल समाजसँग भिज्ने गरिकन उहाँलाई कसरी कन्भिन्स गराउन सकिएला, अथवा उहाँलाई टोलबाट हामी त्यही हो निवेदन लेख्छौँ।
अब तपाईँले कानुनी प्रावधान खोज्नु पर्यो। तपाईँको अब अहिले प्रत्येक ठाउँमा वडा प्रतिनिधि हुन्छ,
अब वडा प्रतिनिधि हामी कानुनी हो, कानुनभन्दा ठुलो फेरि जनसमुदाय हो, समाज हो।
समाज हो,
अनि त्यसपछि अनि कानुन आउँछ, कानुनले पनि हामीबाट यहाँ गाङ्गाङ्गुङ गरेछ भने ए हामी टोलवासी नै कानुन हुन्छ, बस त्यही गर्छौँ।
कानुन भन्दा मात्र कानुन आउँछ, कसरी समाधान गर्ने हो, कसरी हल गर्ने हो, त्यो विचार गर्नुहुन्छ तपाईँहरू।
तर अब यो अवस्था हेर्दाखेरि सबैलाई अलिक मुख छोपेर हिँड्नु बोल्नुपर्ने अवस्था आउँछ, पान्तले गर्छ। अब यी घडेरीवाला हो भने त करिबन हामीहरूले सर यो छ है, त्यो जुन ठेकदारलाई ठेक्का दिइरहेछौँ त्यो ठेकदारलाई हामी कन्ट्याक्टमा आइसकेका छौँ, यति दिनपछि म कन्ट्याक्टमा आउँछु, म दिन्छु भन्छ उसले भन्नु। यत्रो घर छ, घरमा मान्छे छन्, म बनाउँदिनँ भन्छ, के गर्नु होला हामीहरूले?
यस्तो अवस्था छ जुन एउटा मैले भनिसकेँ त तपाईँले अघि पनि मैले भनिसकेँ, हाम्रो समाजमा यस्ता कायर व्यक्तिहरू पनि भेटिन्छ क्या। उहाँसँग त झनै परि नै जानुभयो। तपाईँको शुभ नाम भन्नुहोस् त।
मेरो प्रेम कुमार कार्की।
प्रेम कुमार कार्की। तपाईँहरू दिनका दिन जानुहुन्थ्यो त्यहाँ?
होइन, हामी एकचोटि गएको हो, त्यसपछि गएपछि दाइलाई पठाएको। उहाँको अलिकति अब स्वभाव अलिक नराम्रो भएको कारणले गर्दाखेरि होइन, उहाँलाई यस्तै थियो यहाँ समाजमा थाहा भइराखेको, त्यही
यो पहिलेदेखि स्वभाव यस्तै थियो कि?
लगभग
भएर अनि जान नचाहेको। त्यही पनि एकचोटि के थियो कि बाटोको यस्तो हो, अब पैसा यति छ भनेर भन्दाखेरि म दिन्न भन्नुभयो। अनि त्यसपछि उहाँसँग म बोलेकै थिइनँ र बोल्न नचाहेको। अहिले समाजलाई चाहिँ अभद्र व्यवहार गरेको भएर उसको दुई चार शब्द प्रतिक्रिया मात्रै, उसलाई चाहिँ रिप्लाई मात्रै गरेको।
त्यो त प्रमाणै छ नि, यहाँ हामीसँगै छ नि प्रमाण। उहाँले के के बोल्यो, कसो बोल्यो, कुन तरिकाले बोल्यो, मसँग ठेट प्रमाण छ नि। तर टोल विकासमा भइसकेपछि, टोलको समस्या एउटा समाज भइसकेपछि समाजसँग मिलेर मर्दा पर्दा चाहिने हो नि त।
त्यही हो सबै चिज। र अब समाजकै अगाडि चाहिँ उसलाई केही अब सही बाटोमा ल्याउन सकिन्छ कि भन्न खोजेको, तर अब ल्याउन सकिएन। त्यही भएर अब कानुनी प्रक्रिया अब जानु।
अरू मनसायको तपाईँको के छ भन्नुहोस्, भन्नुहोस्।
मन साय त सर अब
यो त तपाईँको लाखौँले हेर्ने चिज हो। हाम्रो इटहरी उपमहनगर पालिका वडा नम्बर 4 को ध्रुव मार्गको दलदले शाखा बाटो दलदले मार्गमा यस्तो हुनु चाहिँ किन?
सायद हामी टोलवासी नै अलिक परिपक्व नभएर पनि हो कि उहाँसँग चाहिँ उहाँलाई हामीहरूले कन्भिन्स गराउन नसकेर हो भनौँ भने बोली वचनबाट पनि लगभग हजुरले थाहा पाइहाल्नुभयो होइन। अब नियमित हामी टोलवासीहरू उहाँसँग नभिजेर पनि होला, यी को हुन् र के हुन् र भने जस्तो पनि गरेर हो कि अब अहमता बढी भएर पनि हुन सक्ला।
अहमता।
त अब अप्ठ्यारो
यस्तो व्यक्तिलाई तपाईँ के सुझाव दिन चाहनुहुन्छ त्यो चाहिँ खुलेर भनिदिनुहोस् न।
अब यस्तो व्यक्ति हेर्दाखेरि र व्यक्तिको आचरण हेर्दाखेरि टपक्क टिपेर कुहेको आलु अरूलाई पनि गनाउँछ भनेर टपक्क बोराबाट झिकेर फ्याल
भनेको छैन।
छैन भने अब यसलाई हजुरले कसरी बुझ्नुहुन्छ त्यसैलाई फलो गरिदिनुहोस्।
हस् त धन्यवाद, हस् त धन्यवाद, कुरा राखिदिनु भयो।
अब हामी त्यही गर्छौँ। धन्यवाद।